नेपाली राजनीतिका अग्रणी नेता बीपी कोइरालाको ३७औं स्मृति दिवस मनाइरहँदा सिंगो काँग्रेस लर्वराएको छ। विक्रम संवत् 2048 सालमा तत्कालीन काँग्रेस नेतृत्वको सरकारले बीपीको समाजवादी अवधारणालाई भुलेर पूँजीवादी अभ्यासलाई निरन्तरता दियो। त्यही निरन्तरताले काँग्रेस गुट र पैसाको चलखेलमा विभाजित बन्न पुगेको आरोप लागिरहेको छ। लोकतान्त्रिक समाजवादलाई स्मरण गर्नु नेपाली काँग्रेसका समर्थक सबैको कर्तव्य हो। बीपीका राजनीतिक विचारबाट निर्देशित नेपाली काँग्रेस आज अप्ठ्यारो अवस्थामा छ। बीपीको सामाजिक राजनीतिक विचारलाई सही रूपमा व्यवहारमा ल्याउन नसक्दा काँग्रेस आजको परिस्थितिमा आइपुगेको हो भन्ने एक थरी नेताहरू काँग्रेसभित्र नभएका होइनन्। अर्का थरी बदलिँदो राजनीतिक परिस्थितिमा बीपीका राजनीतिक आर्थिक नीतिलाई पुनर्व्याख्या गर्नुपर्ने मत समेत जाहेर गर्छन्। संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राष्ट्र निर्माणमा बीपीका विचार महत्त्वपूर्ण र सान्दर्भिक छन्। उनका विचारलाई कार्यान्वयन गर्नु लोकतान्त्रिक समाजवाद उन्मुख नेपालको हितमा हुनेछ भन्ने काङ्ग्रेसी जनहरूका लागि तर आज काँग्रेस आफ्नो साख जोगाउन डाक्टर गोविन्द केसीको अनसनलाई आधार बनाउँदैछ।
बीपी कोइराला, बीपी कोइराला भन्थ्यो। बीपी कोइरालाले भने होइन, काँग्रेस चाहिँ गाउँमा बस्दछ। अहिले पनि त काँग्रेस गाउँमा बस्दछ। अहिले पनि त कृषि प्रधान देश 70% जति किसान नै छ नि।
2007 सालको जनक्रान्तिले जहानिया शासन अन्त्य गरी सामाजिक, आर्थिक र राजनीतिक असमानतालाई समाप्त गर्ने उद्देश्य लिएको थियो। तर बीपीको समाजवादी कार्यक्रमले आहत बनेकाहरू नै उनलाई असफल पार्न सक्रिय रहे। पञ्चायत व्यवस्थाको अन्त्यसम्म यसै वर्गले मुलुकलाई तहस नहस पार्यो। बीपीको सरकार र प्रजातन्त्रको अन्त्य हुनुमा त्यही वर्गको भूमिका मुख्य कारक बन्यो भन्ने तर्कहरू इतिहास बनिसकेको छ। 2074 सालमा भएको संघीय संसदको निर्वाचन पश्चात शान मान साख गुमाएर नेपाली काँग्रेस अहिले पुरै रक्षात्मक अवस्थामा पुगेको छ। समाजवाद अहिले काँग्रेस भन्दा पनि नेपाली कम्युनिस्टहरूले बढी बोल्ने र रुचाउने नारा हो। तर सहरिया सम्भ्रान्त वर्गका दलहरू लगायत राज्यका हरेक क्षेत्रमा देखिएको प्रभाव, पुँजीपति र व्यापारी वर्गको दलीय निकटता एवं निर्णय प्रक्रियामा निर्णायक भूमिका, जमिनदारका विकल्पमा जग्गा प्लटिङ कारोबारी र ठूला ठेकेदारहरूको राजनीतिमा पहुँच र राष्ट्रको महत्त्वपूर्ण निर्णयमा विदेशीका स्वार्थी समूहको दबाव र प्रभावले समाजवाद उन्मुख देशको परिकल्पना यथार्थमा परिणत हुन्छ भन्ने बारे विश्वस्त हुने आधार अहिलेका लागि भेटिँदैन। न्यूज 24 का लागि टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।